सामाजिक सञ्जालहरूमा अश्लील भिडियो लाइभ र इन्टरभ्यू राख्नेहरूको सङ्ख्या तीव्र रूपले वृद्धि भएको छ। छोटो समयमा लोकप्रिय हुने लोभले सर्वसाधारण मात्र होइन, नाम चलेका कलाकारहरू समेत यस्ता इन्टरभ्यू दिन लालायित हुने गरेको विज्ञहरू बताउँछन्। नाम चलेका पत्रकारहरूद्वारा सञ्चालित युट्युब च्यानलहरूले समेत यस्तै कन्टेन्ट भएका भिडियोहरू सजिलै ट्रेन्डिङमा आउने भएकाले कलाकारहरूलाई समेत घुमाउरो शैलीले अश्लील र दुई अर्थ लाग्ने शब्दहरू बोल्न लगाउने गरेको कतिपय कलाकारहरू समेत गुनासो गर्छन्। पछिल्लो समय साकार अधिकारी, ज्योति थापा मगर, तिर्सना बुढाथोकी, सरस्वती लामा जस्ता नाम चलेका कलाकारहरूले समेत यस्तै बाटो रोज्नुलाई दर्शकहरूले भने विभिन्न थरीका प्रतिक्रिया दिने गरेका छन्। केही भिडियोका त कमेन्टहरू समेत अश्लीलै हुने भएकाले हामीले प्रस्तुत गर्न सकेनौँ। अश्लील कन्टेन्टहरू समावेश गरिएका भिडियो सोसियल मिडियामा सेयर गर्दा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत कारबाही हुन सक्ने मात्र होइन, त्यस्ता भिडियो राख्नेहरूको घर परिवारमै पनि समस्या आउने गरेको केही घटनाहरूले पुष्टि गरेका छन्। के छ त विद्युतीय कारोबार ऐन 2063मा? उक्त ऐनको दफा 47 नेपालमा हुने साइबर अपराध रोक्न सबैभन्दा बढी प्रयोग हुने र सबैभन्दा बढी विवादित दफा हो। यस दफाले कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा नैतिकता, शिष्टाचार विरुद्धका सामग्री, कसैप्रति घृणा वा द्वेष फैलाउने सामग्री प्रकाशन वा प्रदर्शन गरे दोषीलाई 1 लाख रुपियाँ जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। सबै किसिमका साइबर अपराध यसले समेट्न नसक्ने र यसको परिभाषाभन्दा बाहिरका अपराधमा पनि यही ऐन आकर्षित गरिँदा यो विवादित पनि बनेको कतिपय विश्लेषकहरू बताउँछन्। यो ऐन तयार पार्दा फेसबुक, ट्विटर, भाइबर, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालको अवधारणा समेत आइसकेको थिएन। त्यति बेला सोर्स कोड चोरी हुन्, कसैको सिस्टममा ह्याम्पर गरी फिनान्सियल इन्फर्मेसन चोर्ने लगायतका अपराध हुन्थे। अहिले अपराधको स्वरूप समेत परिवर्तन भएको छ। आशा गरौँ भविष्यमा यस्ता अश्लील कन्टेन्टहरू मात्र होइन, युट्युबमा सिर्जनात्मक कन्टेन्टहरू ट्रेन्डिङ भएको देख्न पाउनेछन् दर्शकले।